नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत पाठ 8 मा रहेको सारङ्गिमा देश कविता पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। यो कविताका रचनाकार धीरेन्द्र प्रेमर्षि हुन्। धीरेन्द्र प्रेमर्षिको जन्म विक्रम सम्वत 2023 साल भदौ 18 गते सिराहाको बस्तीपुर भन्ने ठाउँमा भएको हो। हाल लाहान नगरपालिका 24 भएको छ। धीरेन्द्र प्रेमर्षिको शिक्षा स्नातकोत्तर मैथिली भाषाबाट पुरा भएको छ भने धीरेन्द्र प्रेमर्षि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुँदै हेलो मिथिला मैथिली कार्यक्रम, रेडियो कान्तिपुर, जनता टेलिभिजन, वाह क्या राम्रो साहित्यिक कार्यक्रम तथा विभिन्न कार्यक्रम निर्माण तथा प्रस्तुत, रेडियो नेपालमा मैथिली, नेपाली र हिन्दीमा समाचार वाचक तथा सम्पादक, मैथिली कार्यक्रम निर्माण तथा निर्देशन, प्राज्ञ तथा परिषद सदस्य, नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूमा आबद्ध हुँदै आउनुभएको छ। सारङ्गिमा देश कवितामा कविताको विषयवस्तु सांस्कृतिक, प्राकृतिक, भौगोलिक सुन्दरता नै रहेको छ। संस्कृतिको वर्णन यस कवितामा पाइन्छ। अनि अब हामी कविको प्रवृत्तितर्फ लागौँ। मैथिली भाषा, साहित्य र संस्कृतिमा रमाउने कवि भनेर हामी धीरेन्द्र प्रेमर्षिलाई चिन्छौँ। संस्कृतिविदको रूपमा पनि हामी धीरेन्द्र प्रेमर्षिलाई चिन्छौँ। देशप्रेमको भावना व्यक्त गर्ने कवि, उनका कवितामा देशप्रेमको भावना प्रचुर मात्रामा पाइन्छ। जातीय, सांस्कृतिक, सामाजिक परिवर्तन चाहने कविको रूपमा हामी धीरेन्द्र प्रेमर्षिलाई लिन्छौँ। र सारङ्गिमा देश कविता लोकलय छन्दमा रचना गरिएको कविता हो। अबको कक्षामा हामी कवितालाई लयबोध गर्नेछौँ। यो लोकलय छन्दमा लेखिएको अर्थात् गीतिलयमा रचना गरिएको यसको अक्षर संरचना छ 4 4 4 2 रहेको छ यो गीतिलयमा। अब सुरु गरौँ है त लयबोध। गाउँदै आयो यो नेपाली सारङ्गिमा देश, मेची काली हिमाल पहाड तराई मधेस। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, हाम्रै आँसु हाँसोसँग सधैँ रुन्छ हाँस्छ। सिर्जनामा रम्दै अनि साधनामा जम्दै, पौरखीका पसिनाको सुवासमा नाच्छ। बक्खु भाङ्रा धोती सबै भन्छ मेरै भेष, गाउँदै आयो यो नेपाली सारङ्गिमा देश। हिमाललाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्खा बनी बस्छन् वीर पाखा। स्वाभिमानको मियोमाथि पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गिमा देश। जन्मे यहीँ बुद्ध अनि भृकुटी र सीता, यही माटामा कर्मयोग सिकाउँछ गीता। ज्ञानभूमि तपोभूमि स्वप्नभूमि यही, गर्वसाथ गाउने गर्छ जय धरती माता। जता हेर्यो त्यतै देख्छ विशेषै विशेष, गाउँदै आयो यो नेपाली सारङ्गिमा देश। प्रकृतिले सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरपोष हाम्रो सगरमाथा। समृद्धिको शिखर चुम्दै जान माथि माथि, रेटिँदैछ मानो रोपी फलाउन पाथी। सिङ्गो धरती सजाउने स्वर्णिम परिवेश, गाउँदै आयो यो नेपाली सारङ्गिमा देश। गाउँदै आयो यो नेपाली सारङ्गिमा देश। कविताको भावबोध सारङ्गिमा देशको गीत बजेको छ भन्ने सन्दर्भमा राखिएको शीर्षक सारङ्गिमा देश कवितामा गन्धर्व जातिको मौलिक पहिचानको रूपमा रहेको लोपोन्मुख बाजा सारङ्गीमा गाइने वा गन्धर्वले देशको गीत गाएको छ। हाम्रो देश नेपाल पूर्व मेचीदेखि महाकालीसम्म फैलिएको हिमाल पहाड र तराईको भूबनोटमा सजिएको नेपाल साहित्य, कला र संस्कृतिमा सम्पन्न छ भन्ने कुरा कवितामा प्रस्तुत भएको छ। नेपालीहरू कठिन परिस्थितिमा पनि सङ्घर्षबाट नहडबडाउने, सङ्घर्ष गरेर, परिश्रम गरेर, गौरव साथ सुख दुःख साटेर सुखमा रमाउने, दुःखमा दुखी हुने नेपालीहरूले आफ्नो जीवनको कथा व्यथालाई एक आपसमा साटेका छन्। सारङ्गीको माध्यमबाट नेपालको सांस्कृतिक, प्राकृतिक, धार्मिक, भौगोलिक विविधताको अनुपम सौन्दर्यको चर्चा यस कवितामा गरिएको छ। गाइनेले सारङ्गीको तालमा जीवनको सुख दुःखका कथा व्यथा र संस्कृतिको गाथालाई सुनाएको छ। नेपालीहरू सुख दुःखसँगै सिर्जनामा रमाउने, साधनामा जम्ने नेपालीहरूको पहिचान हो। सम्पूर्ण नेपालीहरू सुखमा रमाउने र दुःख पर्दाखेरि दुखी हुने नेपालीहरूको यो नेपालीहरू एक आपसमा सुख दुःख साटासाट गरेर मेलमिलापका साथ बसोबास गरेका छन्। पौरखी नेपालीहरूको पसिनाको सुवास संसारभरि फैलिएको छ। हिमाल पहाड र तराईमा बसोबास गर्ने मानिसहरूको संस्कृति फरक फरक भए पनि, वेशभूषा फरक फरक भए पनि हामी सम्पूर्ण नेपालीहरूले बक्खु, भाङ्रा, धोती जस्ता हाम्रो पहिरनलाई सम्मान गर्नुपर्नेछ। कसैले कसैको पहिरनलाई होच्याउने काम गर्नु हुँदैन। एक अर्कालाई सम्मान गर्दै एकताका साथ अगाडि बढ्नुपर्ने कुरा कवितामा प्रस्तुत भएको छ। नेपाल हिमाल पहाड र तराई एक अर्काका सुरक्षाको कवचको रूपमा रहेका छन्। हिमालमा तराईमा मधेसको पङ्खा बनेर बसेका छन् पहाडका भिरपाखा। तराईमा गर्मी हुँदा हिमालले शीतलता दिएको छ। तराईमा बाढी पहिरो नजाओस् भनेर पहाडले सुरक्षाको काम गरेको छ। एकापसमा सुरक्षाको कवच भएर नेपालको भूमि रहेको छ भने यस्तो नेपालमा यस्तो भूमिमा बसोबास गर्ने स्वाभिमानी नेपालीहरू स्वाभिमानलाई मियो मान्दै पिरतीको दियो बालेर मुसुक्क मुस्कुराएका छन्। हामी नेपालीहरूले कसैको भावनामा ठेस लाग्ने काम गर्नु नपरोस् र गर्नु हुँदैन भन्ने सन्देश पनि सारङ्गीका माध्यमबाट गीत गाइएको छ भन्ने कुरा कविले यहाँ प्रस्तुत गरेका छन्। नेपाल ज्ञानभूमि, यज्ञभूमि, तपोभूमि भएकोले नेपालमा बुद्ध, भृकुटी, सीता जस्ता आदर्श व्यक्तिहरूको जन्मस्थान पनि हो। ज्ञानभूमि, यज्ञभूमि, तपोभूमि नेपालमा बुद्ध, भृकुटी, सीता जस्ता जन्मिएका थिए। तिनै आदर्श व्यक्तिहरूले आज हामीलाई विश्व सामु चिनाएका छन्। हाम्रो धार्मिक पुस्तक गीताले हामीलाई कर्मयोगको पाठ पढाउँछ। नेपालीहरू कर्मवीर हुन् भनेर चिनाएको छ। हिमाल पहाड र तराईको अनुपम जातीय संस्कृतिले नेपाल विशेषै विशेष रहेको छ। एउटा फुलबारीमा फुल्ने फुल जस्तै यहाँको जात जातिको पहिचान रहेको छ। हिमालमा हेरो हिमाली संस्कृति, पहाडमा हेरो पहाडको भूबनोटको त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँ बसोबास गर्ने मानिसहरूको आफ्नै पहिचान र तराईमा जाँदाखेरि तराईको समथर भूभाग, त्यहाँ भूभागमा बसोबास गर्ने नेपाली दाजुभाइहरूको आफ्नै संस्कृति, आफ्नै रीतिरिवाज भएकोले नेपाल जातीय संस्कृतिले नेपाल विशेष रहेको छ। हाम्रा पुर्खाहरूको योगदान र अमर गौरव गाथालाई यहाँको प्रकृतिले सदैव हामीलाई सम्झाउँछ। हाम्रा वीर पुर्खाहरूले जहाँ जहाँ किल्ला बनाएर गढ बनाएर बसेका थिए त्यहाँबाट युद्ध गरेर हामी नेपालीहरूलाई आज विश्व सामु चिनाएका छन् र तिनै पुर्खाहरूको योगदानका कारण आज हामी विश्व सामु रहेका छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा संसारको शिरपोसको रूपमा रहेको छ।
हामी नेपालीहरूको शान हो सगरमाथा, हामी नेपालीहरूको स्वाभिमान हो, हामी नेपालीहरूको मान हो सगरमाथा। त्यही भएर आज संसारकै शिरपोसको रूपमा सगरमाथा रहेको छ। हामी नेपालीहरू आफ्नै श्रम र पसिनामा रमाउँछौँ। नेपालीहरू आर्थिक समृद्धिका लागि अहोरात्र पसिना बगाएर मानो रोपेर मुरी फलाउन तल्लीन रहेका छन्। सिङ्गो विश्व परिवेश सजाउने स्वर्णिम परिवेश नेपाल रहेको हुनाले नेपाल स्वर्ग समान रहेको भाव कवितामा प्रस्तुत भएको छ। गाइने वा गन्धर्व जातिको जातीय मौलिक पहिचानको रूपमा रहेको सारङ्गी लोपोन्मुख अवस्थामा रहेको छ। यस्तो सांस्कृतिक सम्पदा भएको सारङ्गी बाजालाई संरक्षण गर्नु हामी सबै नेपालीहरूको कर्तव्य हो भन्ने कुरा पनि यस कवितामा सन्देशको रूपमा आएको छ। गाइनेले अर्थात् गन्धर्व जातिले सारङ्गीमा नेपालको सांस्कृतिक, प्राकृतिक, भौगोलिक सुन्दरताको वर्णन गर्दै देशको गीत गाएको सन्दर्भ यस कवितामा प्रस्तुत भएको छ। हामीले कविताको मूलभाव छलफल गरिसक्यौँ। अबको पालो रहेको छ विद्यार्थी भाइ बहिनीहरू गृह कार्य। तपाईहरूले पनि कविता लय वाचन गर्नुहोस् र मैले माथि लेखेको बुँदागत रूपमा लेखेको कविताको मूलभावलाई अनुच्छेदमा समेटी सारङ्गिमा देश कविताको मूलभाव लेख्नुहोस्। धन्यवाद। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।